नमस्कार अनि स्वागत छ कारमाण्डुको अर्को नयाँ भिडियोमा। सन् 2019मा आइक्यू एयर नामक कम्पनीले गरेको सर्वे अनुसार हाम्रो देश एयर पोल्युसनको हिसाबमा 8औं स्थानमा पुगिसकेको छ। हाल भइरहेको लकडाउनले वातावरण केही हदसम्म सफा भइरहेको भए पनि हामी पुनः पुरानो जीवनशैलीमा फर्केपछि हाम्रो वातावरणमा त्यही धुवाँ धुलो फैलिनेछ। त्यसमाथि सधैँ बढिरहने पेट्रोल र डिजेलको भाउ र टाइम टाइममा भइरहने सर्टेजले हामी सबैलाई दिक्क बनाइसकेको छ। फ्युल सर्टेज मेटाउन नसके पनि हामीले हावा सफा राख्न भने केही कदम चाल्न सक्छौँ। तीमध्येको एउटा स्टेप भनेको इलेक्ट्रिक भेहिकल्सतिर सिफ्ट हुनु हो। त्यसैले कारमाण्डु प्रस्तुत गर्दछ नेपालमा उपलब्ध विद्युतीय कारहरूको एउटा सानो लिस्ट। लिस्ट सुरु गरौँ किया मोटर्सबाट। नेपालका लागि किया मोटर्सको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङ एन्टरप्राइजेस प्राइभेट लिमिटेडले विद्युतीय कारको दुईवटा मोडल बिक्री गरिरहेको छ। ती हुन् किया निरो र Kia Soul. Kia Niro electric SUV हो जसको मूल्य रहेको छ 66,59,000 रुपैयाँ। यसमा 64 किलोवाट आवरको ब्याट्री छ भने यसको रेन्ज रहेको छ 385 किलोमिटर्स। यसलाई फुल चार्ज हुन 9.5 घन्टा लाग्छ। कियाको दोस्रो गाडी सोलको दुईवटा भेरिएन्ट अभाइलेबल छन् जसको मूल्य रहेको छ 56 लाख र 58 लाख रुपैयाँ। यसमा 30 किलोवाट आवरको ब्याट्री छ जसलाई फुल चार्ज हुन 9.5 घन्टा लाग्छ। फुल चार्जमा यो गाडी 200 किलोमिटरसम्म जान्छ। त्यसैगरी हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडले पनि दुईवटा मोडलहरू बिक्री गरिरहेको छ।
पहिलो मोडल ह्युन्डाईको आयोनिक हो। यो इलेक्ट्रिक सेडान हो जसमा 38 किलोवाट आवरको ब्याट्री दिइएको छ। नेपाली बजारमा यसको मूल्य 55,96,000 रुपैयाँ छ। यसलाई फुल चार्ज हुन 5 देखि 8 घण्टा लाग्छ र यसको रेन्ज रहेको छ 200 किलोमिटर।
हुन्डाईको अर्को मोडल भनेको हुन्डाई कोना हो। यो इलेक्ट्रिक एसयुभीको 39 किलोवाट आवर र 64 किलोवाट आवर गरी दुईवटा भेरिएन्ट अभाइलेबल छन् जसको मूल्य रहेको छ 55,96,000 र 65,96,000 रुपैयाँ। भेरिएन्टको हिसाबमा कोनाको रेन्ज 450 किलोमिटर र 290 किलोमिटर रहेको छ र यसलाई फुल चार्ज हुन लगभग 9.5 घन्टा जति लाग्छ। त्यसैगरी नेपालका लागि महिन्द्रा इलेक्ट्रिक भेहिकल्सको आधिकारिक विक्रेता अग्नि एनर्जी प्राइभेट लिमिटेडले पनि तीन किसिमका विद्युतीय गाडीहरूको बिक्री गर्दै आइरहेको छ। महिन्द्राको इलेक्ट्रिक ह्याचब्याक E2O प्लसको दुईवटा भेरिएन्ट नेपाली बजारमा उपलब्ध छन् जसको मूल्य रहेको छ 22,65,000 र 24 लाख रुपैयाँ। यसमा 10 किलोवाट आवरको ब्याट्री दिइएको छ जसलाई चार्ज हुन 9 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 110 किलोमिटर। महिन्द्राको अर्को मोडल भनेको ई भेरिटो नामक इलेक्ट्रिक सेडान हो। नेपाली बजारमा यसको मूल्य रहेको छ 30,20,000 रुपैयाँ। यसमा 288 एम्पियर आवरको ब्याट्री दिइएको छ जसलाई चार्ज हुन 9 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 140 किलोमिटर्स। त्यसैगरी भ्यान सेगमेन्टतर्फ महिन्द्राको ई सुप्रो एभाइलेबल छ जसको मूल्य रहेको छ 26,35,000 रुपैयाँ। यसमा 14 किलोवाट आवरको ब्याट्री दिइएको छ र यसको रेन्ज रहेको छ 110 किलोमिटर्स। यसलाई चार्ज हुन 8.5 घन्टा लाग्छ। एमजी मोटर्सको कुरा गर्नुपर्दा नेपालका लागि यसको आधिकारिक विक्रेता प्यारामाउन्ट मोटर्स हो र इलेक्ट्रिक क्याटेगोरीमा यसको एउटा मोडल छ जसको नाम हो ZSEV। Nepali बजारमा यसको मूल्य 49,99,000 रुपैयाँ रहेको छ। यसमा 44.5 किलोवाट आवरको ब्याट्री रहेको छ जसलाई फुल चार्ज हुन 6 देखि 8 घन्टा लाग्छ र यसको रेन्ज रहेको छ 428 किलोमिटर्स। त्यसैगरी दिगोले पनि तीनवटा मोडलको इलेक्ट्रिक भेहिकलहरू बिक्री गरिरहेको छ। तीमध्ये EM3 model electric hatchback हो जसमा 22.1 किलोवाट आवरको ब्याट्री दिइएको छ र यसको रेन्ज रहेको छ 250 किलोमिटर। यसको मूल्य 29,49,000 रुपैयाँ रहेको छ। अर्को मोडल E8 हो। यो पनि इलेक्ट्रिक ह्याचब्याक हो जसको 18,95,000 रुपैयाँ पर्छ। 14.6 किलोवाट आवरको ब्याट्री रहेको E8 को रेन्ज 200 किलोमिटर्स रहेको छ।
E6 भने इलेक्ट्रिक माइक्रोबस हो, जसको मूल्य रहेको छ 84,99,000 रुपैयाँ। यसमा 78 किलोवाट आवरको ब्याट्री छ र फुल चार्जमा यो गाडी 210देखि 265 किलोमिटरसम्म जान्छ। नेपालका लागि BYD को आधिकारिक विक्रेता सिमेक्स इन्कर्पोरेसनले पनि दुईवटा मोडलको इलेक्ट्रिक गाडीहरू भित्राएको छ। तीमध्ये M3 BYD को इलेक्ट्रिक मिनिभ्यान हो, जसको 5 सिटर भेरिएन्टको मूल्य रहेको छ 48 लाख रुपैयाँ र 7 सिटर भेरिएन्टको मूल्य रहेको छ 49 लाख रुपैयाँ। यो 45 मिनटमा फास्ट चार्ज हुन्छ र यसले 300 किलोमिटरसम्मको रेन्ज प्रदान गर्छ। E6 भने BYD को इलेक्ट्रिक SUV हो, जसको 300 र 400 किलोमिटर रेन्जको दुईवटा भेरिएन्ट अभाइलेबल छन्। 300 किलोमिटर भेरिएन्टको मूल्य 50 लाख रहेको छ भने 400 किलोमिटर भेरिएन्टको मूल्य रहेको छ 66 लाख रुपैयाँ। भेरिएन्ट अनुसार यसमा 61.4 र 75 किलोवाट आवरको ब्याट्री दिइएको छ र यसलाई फुल चार्ज हुन 6 घन्टा लाग्छ। र यो थियो नेपालमा उपलब्ध इलेक्ट्रिक भेहिकल्सहरूको लिस्ट। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। Stay safe, stay home and take care. Thank you.